के हो, गलत त गरेको छुइनँ भन्ने पनि लाग्यो सुरु सुरुमा त मलाई चाहिँ। तर पछि धेरै वर्षपछि फेरि घुम्दै जाँदाखेरि त्यहीँ चाहिँ खाना खान पुग्यो। जाँदाखेरिमा त अन्त एउटा सादा खाना रहेछ। अनि मैले त्यो सादा खानालाई तान्न खोजेँ मैले चाहिँ। अनि चाहिँ नि रोकिन् त्यहाँ, उनकी श्रीमतीले चाहिँ रोकिन्, ए होइन होइन त्यो तपाईँको लागि होइन, कसको हो त यो भनेको, अब उहाँको लागि हो नि अरे त्यस्तो चाहिँ नि त्यो रक्सी र मासु खाने मान्छे यो सादा खाना कहाँबाट आइपुग्यो त, यो चाहिँ कसरी यस्तो हुन सक्यो भनेर मैले प्रश्न गरेँ। गरेको त अनि उनले भनिन् कहाँको हुनु नि, उहाँ अब एक महिनापछि चाहिँ नि दिल्ली बोलाएको छ, आन्द्रा काट्ने भनेर भनिराखेको छ भनेर भन्यो। र पछि उसको आन्द्रा काट्यो। आन्द्रा काट्दाखेरिमा ठिकसँग उसको उपचार भएन के अरे, पछि त्यही कारणले उनको मृत्यु पनि भयो। अब यस्तो घटना त यहाँ धेरै घटेको छ, यहाँ चाहिँ धेरै घटनाहरू घट्छ यहाँ चाहिँ। त हामीले यो अलिकति यो सानो आन्द्रा र ठुलो आन्द्रालाई हामीले सशक्त र शक्तिशाली बनाउनु छ, यसलाई शुद्धिकरण गर्नु छ, यसलाई हामीले एकदम एकदम बलवान बनाउनु छ भने हामीले यो ध्वनिलाई त्यो आन्द्रामा लगेर जोडौँ हामीले। अहिले प्रारम्भिक अवस्थामा हामी त्यो मूलाधार चक्रतिर नजाउँ। अहिले हामी त्यो सानो आन्द्रा जो 28, 30, 32 फुट लामो छ, त्यो आन्द्रामा हाम्रो त्यो ध्वनिलाई त्यहीँ लक्षित गराएर त्यो यस्तो भाइब्रेसन गराउँ हामीले त्यो 28-30 फुट त्यो आन्द्रालाई, त्यो भित्रको झिल्लीहरूलाई, त्यहाँ भएको चाहिँ ब्लकेजहरूलाई, त्यहाँ भएको चाहिँ जुन कडापनलाई चाहिँ हामीले हटाएर त्यहाँ त्यसलाई पुरा हामी राम्रो व्यायाम, आन्तरिक व्यायाम हामी गराउन सक्छौँ त्यो ध्वनिबाट चाहिँ। जुन कि हामीहरूको त्यस्तो अत्यन्त सूक्ष्म किसिमको चाहिँ व्यायाम चाहिँ हामी दौडेर पनि त्यस्तो व्यायाम हामीले गर्न नसक्ने हुन्छ, त्यस्तो चाहिँ हुनसक्छ त्यो चाहिँ। तर हामीले त्यो ध्वनिलाई चाहिँ त्यो भित्र त्यो आन्द्राको पनि भित्र भित्र लिएर गएर ध्वनिलाई प्रक्षेपण गरेर हामी त्यो जस्तै ब्लकेजहरू, कडापनहरू त्यसलाई हामी चाहिँ खोल्न सक्छौँ, त्यसलाई सुधार्न सक्छौँ हामीले चाहिँ। त्यो 28-30 फुट चाहिँ त्यो लामो यात्रा गर्नुपर्छ हामीले खाएको भोजनहरू चाहिँ। त्यो यात्रा गर्दै जान्छ, त्यो रस बन्दै आउँछ, फेरि यात्रा गर्दै जान्छ, फेरि रस बन्दै आउँछ, गर्दै गर्दै त्यो सानो आन्द्राबाट ठुलो आन्द्रामा गइसकेपछि पनि ठुलो आन्द्रामा जानु भन्नेको अभिप्राय हो अब त्यसलाई बाहिर फाल्नको लागि राखेको चाहिँ नि त्यो तत्त्व हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर कतिपय अनुसन्धानकर्ताहरूले उनीहरूले चाहिँ अनुसन्धान गरेर के पत्ता लगाएको देखिन्छ भनेदेखि चाहिँ ठुलो आन्द्रामा फाल्नलाई तयारी बनाइसकेको त्यो फोहोरबाट पनि यदि हामीले त्यहाँ राम्रोसँग व्यायाम गराउन सक्यौँ, त्यहाँ अक्सिजन पुर्याउन सक्यौँ, त्यहाँ ब्लड सप्लाई गराउन सक्यौँ, त्यसलाई एकदम गतिशील क्रियाशील गराउन सक्यौँ भने त्यो ठुलो आन्द्राबाट पनि कतिपय रसहरू चाहिँ हामीले ऊर्जा बनाएर ल्याउन सक्छौँ भन्ने अनुसन्धान गरेर चाहिँ उनीहरूले यो चाहिँ देखाएका छन् उनीहरूले चाहिँ। त भन्नुको अभिप्राय के त भन्दाखेरि हाम्रो ठुलो आन्द्रामा पुगिसकेको ती तत्त्वहरू पनि चाहिँ जसलाई हामीले यदि राम्रो व्यायाम जुन यो ध्वनिद्वारा सानो आन्द्रा चाहिँ हाम्रो यो पेटभित्र यसरी गुटगुल्केर बसेको हुन्छ भने ठुलो आन्द्रा चाहिँ यो दाहिनेपट्टि चाहिँ आएर यो तल्लो भागमा त्यो सानो आन्द्रा ठुलो आन्द्रा जोडिएको हुन्छ, जहाँ त्यहाँ एपेन्डिक्स पनि भनिन्छ। त्यो कति कति एपेन्डिक्स र हर्नियाको समस्याले पीडित भइरहेको हुन्छ। त्यो हुनुको मूल कारण चाहिँ त्यही आन्द्राकै विशेष अति नै विकृत असाध्यै बिगारेको कारणले गर्दाखेरिमा त्यो।
एपेन्डिक्स हर्निया जस्तो समस्या हुने गरेको हुन्छ। त्यो एपेन्डिक्स पनि त्यो सानो आन्द्रा र ठुलो आन्द्रा जहाँ जोडिन्छ त्यहाँनिर एउटा एपेन्डिक्स भन्ने चाहिँ त्यहाँ एउटा ग्रन्थि हुन्छ। त्यो अहिलेसम्म पनि विज्ञानलाई, आधुनिक अहिलेको विज्ञान, विकसित विज्ञान, उनीहरूलाई यो थाहा छैन त्यो एपेन्डिक्सले के काम गर्छ भन्ने, त्यो अज्ञात नै छ अहिले पनि चाहिँ। यस्ता ग्रन्थीहरू हाम्रो शरीरमा धेरै छ, धेरै छ। र अब त्यो सानो आन्द्राबाट त्यो ठुलो आन्द्रा यो दाहिनेपट्टिबाट चाहिँ सट्ट माथि आउँछ, त्यो चाहिँ तलबाट माथि आउँछ र अनि यो नाभिको लेभलमा आएपछि अनि यसो बायाँपट्टि तेर्सो जान्छ, यो चाहिँ तेर्सो गएर अनि फेरि चाहिँ नि बायाँबाट तल झर्छ, यो तल झरेर अनि गुदद्वारमा जोडिन्छ र अनि गुदद्वारले त्यो फोहोरलाई बाहिर निकाल्छ। त त्यो सानो आन्द्राबाट ठुलो आन्द्रामा आइसकेको त्यो फोहोर जसलाई निकालेर बाहिर फाल्न अवस्थामा राखेको, त्यसलाई पनि हामीले यहाँ यसरी सुरुमा त हामीलाई 100 पटक मात्रै गर्न पनि गाह्रो हुन्छ, हजारको पनि कुरै छोडिदिउँ। तर हामीले गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ भने एकजना हाम्रा मित्र हुनुहुन्थ्यो 82 वर्ष उमेरको, उहाँले भन्नुहुन्थ्यो, गुरु मैले चाहिँ नि 5000 पटक गन्नेर गर्छु गुरु, यो 5000 पटक। म 82 वर्षको भइसकेँ, म अहिले गाडी चढ्न छोडिदिइसकेँ मैले। मेरो प्रवचन सुन्नु आउनुहुन्थ्यो उहाँ, निकै टाढाबाट आउनु पर्थ्यो उहाँलाई। भन्नुहुन्थ्यो म गाडी नै चढ्नु, म अहिले हिँडेरै म यहाँ आएको हो, अब यो प्रवचन सुनिसकेपछि फेरि म चाहिँ हिँडेरै घर जाने हो म चाहिँ, भन्नुहुन्थ्यो उहाँ चाहिँ। त्यसरी 5-5 हजार चाहिँ जब यहाँ चाहिँ त्यो भाइब्रेसन गराउँछ भने अब हाम्रो ठुलो आन्द्रा र सानो आन्द्रा त त्यहाँ त यति व्यायाम, यति व्यायाम, यस्तो व्यायाम, मानिलिउँ त्यो त एकदम एकदम युवा जस्तो, युवाको जस्तो चाहिँ नि एकदम परिशुद्ध, निर्मल, पवित्र, सशक्त, शक्तिशाली बन्न सक्छ र बनाउन सकिन्छ। तर सुरुमा त हामी 50 पटक गरौँ, 100 पटक गरौँ, 500 पटक गरौँ, 1000 पटक गरौँ, बिस्तारै बढाउँ यसलाई, बिस्तारै बिस्तारै। मूलाधार चक्रको लम बीज मन्त्र ध्वनिलाई हामीले यसरी चाहिँ नि यसलाई अस्त्र बनाएर, शस्त्र बनाएर, यसलाई ध्वनि बनाएर, यसलाई चाहिँ एकदम एकदम ठुलो ऊर्जाको स्रोत बनाएर त्यो सानो आन्द्रा र ठुलो आन्द्रामा पुरै सम्पूर्ण जो निष्क्रिय छ, विकारै विकार छ, ब्लकेजै ब्लकेज छ, अवरोधै अवरोध छ, त्यसलाई चाहिँ हामीले चाहिँ सुधार्न सक्छौँ। त्यसलाई फेरि हामी पुनर्जीवन दिन सक्छौँ। त्यो मृत्युकै मुखमा पुगिसकेको अवस्था छ भने पनि नि हामीले त्यसलाई गतिशील गतिशील सधैँ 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 गरिरह्यौँ, गर्दै गयौँ, गरिरह्यौँ, गर्दै गयौँ भने अब त्यसलाई हामीले फेरि पुनर्जीवन दिन सक्छौँ। त भनिहालेँ नि, जीवन र मृत्यु भनेको बस यति नै फरक। मृत्यु भनेको निष्क्रिय हुनु हो। जब लामो समयसम्म चल्दै चलेन भने त्यो मृत्यु भयो। त्यो चाहिँ जो एकदम सक्रिय छ, गतिशील छ भने त्यो त जीवन भयो। जहाँ क्रियाशीलता हुन्छ त्यहाँ जीवन्तता हुन्छ, जहाँ निष्क्रियता हुन्छ त्यहाँ त्यहाँ त मृत्यु हुन्छ, मृत्यु, त्यहाँ मृत्युको ताण्डव हुन्छ त्यहाँ चाहिँ। अब हामीले मृत्यु रोज्ने कि जीवन रोज्ने? हामीले चाहिँ यदि हामी जीवन रोज्नु छ भने हामी यो ध्वनिद्वारा चाहिँ नि जो हामी भित्रभन्दा भित्र पनि, भित्रभन्दा एकदम भित्र पनि त्यो ध्वनिलाई प्रक्षेपण गरेर हामीले राम्रो आन्तरिक व्यायाम गरेर एक एक अणु अणु कण कण कोशिकाहरूलाई चाहिँ नि स्नायु मांसपेशीहरूलाई, नसा नाडीहरूलाई, रक्तकणलाई हामीले राम्रो आन्तरिक व्यायाम गर्न सक्छौँ र गराउन सक्छौँ हामीहरूले, तर गर्नु पर्यो। अब यसलाई पनि हामीहरूले स्वाधिष्ठान चक्रमा जस्तै हामीले यसरी केही व्यायाम गरेर पनि जुन स्वाधिष्ठान चक्रमा गरेको व्यायाम यहाँ पनि त्यही व्यायामले काम गर्छ। अब एउटा घोडालाई यसरी मोडेर पुरा पाइतालाको त्यो कुर्कुच्चालाई छुवाउने र छुने कोसिस गर्ने। सुरु सुरुमा भएन भने चिन्ता गर्नु पर्दैन, पछि हामीहरूको लचिलो नरम मुलायम बन्दै जान्छ र सजिलोसँग छुन सक्छ। यसरी अहिले छोएन भनेर चिन्ता गर्नु पर्दैन, कोसिस गर्दै जाने। जसको थाइमा जोड्नीहरूमा कडापन छ भने सुरु सुरुमा नहुन सक्छ, त्यो गर्दै गएपछि हामीको त्यो कडा खुल्दै जान्छ, लचिलो बन्दै जान्छ, सजिलोसँग गर्न सक्ने बन्न सक्छ। यो यसरी दुईटै खुट्टालाई जोडेर पनि यसलाई यता टाउकोलाई विपरीत यसरी चाहिँ मर्कट होइन बटार्ने, हामी लुगा निचरे जस्तै गरेर एकदम निचरेर हामीले त्यो फोहोरहरू निकाल्छौँ, फोहोर पानीहरू निकालेर शुद्ध गराउँछौँ। ठिक त्यसरी नै हामीले पुरा बटार्नुपर्छ यसलाई चाहिँ। अब एउटा खुट्टा सिधा गरेर देब्रे खुट्टालाई यसरी अब यसको लागि अत्यन्त प्रभावकारी व्यायामहरू त अरू पनि धेरै धेरै व्यायामहरू छ, हुन्छ योगमा, तर अहिले हामीले कमसेकम चाहिँ नि यति मात्रै गरिदियौँ भने पनि नि यो व्यायामले निकै ठुलो निकै ठुलो काम गर्छ, सहयोग गर्छ, सहायक बन्छ यो। अहिले कमसेकम यति त हामी गरौँ। अर्को विपरीत।
दुईटै खुट्टा पनि एकछिन गरौँ। अब अलिकति हामीहरू मूलाधार चक्रमा यो सानो र ठुलो आन्द्रालाई लक्ष्य बनाएर अलिकति भस्त्रिका पनि गरौँ। भस्त्रिका नछोडौँ। प्रत्येक दिन हामीले हरेक चक्रमा भस्त्रिका गर्नै पर्छ हामीले चाहिँ, र 5 मिनट गरौँ हामी चाहिँ।
यो भस्त्रिका अत्यन्त सशक्त शक्तिशाली चाहिँ नि यसले घर्षण गराएर हाम्रो जैविक विद्युत ऊर्जाको विकास गर्ने सशक्त काम गर्दछ। त्यो यो हामीले हरेक चक्रमा हरेक दिन प्रत्येक दिन हामीले गर्नै पर्ने हुन्छ। आज हाम्रो समय गइसकेको छ। अरू प्राणायामहरू हामीले अहिले गर्ने हामीलाई अहिले अवसर हामीले पाएनौँ, फेरि हामी गर्ने नै छौँ। र हामी भोलि पनि अब केही दिन यही चक्रको लागि नै हामीले गर्नेछौँ। अब चाहिँ जुन यो चक्र अहिले हामीले इम्युनिटी पावर कसरी बढाउने भनेर।